यो 73औँ स्वतन्त्रता दिवस आयोजनाको तयारी जुन अन्तिम दौरमा छ र म सबैलाई नै 73औँ स्वतन्त्रता दिवस आयोजक समितिको पक्षबाट कालेबुङ जनतालाई अग्रिम शुभकामना दिन चाहन्छु। सँगसँगै योपालिको कार्यक्रमको विषयमा केही बताउन चाहन्छु। योपालि हामीले जुन चाहिँ 15 तारिकको जुन चाहिँ कार्यक्रम छ मेला ग्राउन्डमा, यो कार्यक्रम चाहिँ 8:30 बजीदेखि सुरु हुनेछ। स्कुलहरूको प्रवेश सुरु हुनेछ। 24वटा स्कुलहरू 8:30 बजी त्यहाँनिर प्रवेश गर्नेछन्। योपालि हामी के भन्न चाहन्छौँ भने यो जति बेला मार्च पासको समय हुन्छ है, मार्च पासको समयमा चाहिँ जहिले पनि अब अलिक बेसी भिड ग्राउन्डमा हामी देख्छौँ, स्टुडेन्टहरू बाहेक अन्य भिड है, भोलिन्टियर भयो अथवा कोही टिचर र गार्जियनहरू जुन भिड देख्छौँ, यसलाई हामीले योपालि अलिकति सिस्टमेटिक बनाउने र अलिक कम गराउनुको लागि चाहिँ, अलिक नियन्त्रणमा राख्नुको लागि चाहिँ हामी के गर्छौँ भने योपालि हामीले जुन भोलिन्टियर कार्ड इस्यु गरेको छौँ, भोलिन्टियर कार्ड इस्यु जसलाई गर्छौँ उहाँहरू मात्रै एज अ भोलिन्टियर त्यहाँनिर ग्राउन्डमा प्रवेश गर्न पाउनेछ। र प्रत्येक स्कुललाई पनि स्कुलको टिचरहरू, नम्बर अफ टिचर्सको रिप्रेजेन्टेटिभ उहाँहरूको पास हामीले इस्यु गरेका छौँ, उहाँले पास पाउनुहुनेछ, त्यो पास लिएर आइदिने हामी आग्रह गर्छौँ। अनि अन्य गार्जियनहरू जति पनि हुन्छ, आफ्नो नानीहरूले अब पर्फर्मेन्स गरेको त्यहाँनिर भित्रै बसेर हेर्न चाहनुहुन्छ कतिजनाले चाहिँ, योपालि चाहिँ यो चाहिँ एकदमै प्रतिबन्ध लगाइएको छ है। गार्जियनहरूले चाहिँ बाहिर ग्यालरीमै बसेर हेरिदिने है, क्यामेरा लिएर फोटो खिच्नुको लागि चाहिँ त्यहाँनिर नआइदिने हामी विशेष अनुरोध गर्छौँ है। यो हाम्रो निवेदन पनि हो ताकि स्कुलको नानीहरूले चाहिँ फ्रिली आफ्नो पर्फर्मेन्स गर्नु सकोस् है, अनि खुल्ला माहौल होस् भन्ने हामी चाहन्छौँ। त्यहाँ भोलिन्टियरहरूसँग तपाईँहरूले एकदमै कोअपरेट गरिदिने सर्वसाधारणलाई, जनतालाई नै हामी यो सूचित गर्छौँ है। यो हामी एउटा निवेदन गर्छौँ कि त्यो समय जुन मार्च पासको समयमा चाहिँ ग्राउन्डमा प्रवेश चाहिँ एकदमै कम्ती मात्रामा गरिदिने, अनि जतिजनालाई पनि फोटो खिच्नुको लागि नै विशेष गरी त्यहाँनिर झर्छ है, गार्जियनहरूले पनि फोटो खिच्न चाहन्छ अनि सबैले नै फोटो खिच्न चाहँदाखेरि चाहिँ त्यहाँनिर के हुन्छ भने फोटो खिच्ने दौडमा चाहिँ एकदम भिडभाड हुन्छ। हामी योपालि यस्तो नगरौँ, योपालि हामी अफिसियल फोटोग्राफर हामी त्यहाँनिर राखेका हुन्छौँ, अफिसियल फोटोग्राफरले फोटो खिच्नुहुनेछ र 15 अगस्तको मार्च पासको फोटो र दिनभरिको इभेन्टको फोटो चाहिँ 16मा हामी केडिएसएको अफिस जहाँनिर मेला ग्राउन्डमै छ है, केडिएसएको अफिसको मुनिपट्टि एउटा डेस्क राख्नेछौँ र 16मा फ्री अफ कस्ट त्यो फोटोहरू चाहिँ तपाईँले पेन ड्राइभमा पाउनुहुनेछ। कुनै पनि स्कुलले यदि आफ्नो स्कुलको फोटो चाहियो भने चाहिँ 16मा आएर त्यो डेस्कबाट फोटो लानु सक्नुहुनेछ। पेन ड्राइभमा, मोबाइलमा अथवा केही पनि हार्ड डिस्कहरू लिएर आउनुभयो भने त्यहाँनिर तपाईँहरूलाई फोटो एकदमै फ्रीमा तपाईँहरूलाई फोटो उपलब्ध गराउनेछौँ। यो इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीले नै यो फोटो हामी उपलब्ध गराउनेछौँ। यो चाहिँ किन गरिएको भन्दा चाहिँ त्यहाँनिर भिडभाड कन्ट्रोल गर्नुको लागि, एकदमै कम्ती भिडभाड होस् भनेर चाहिँ यो काम गरिएको छ र यसलाई सबैले नै पालन गरिदिने म आग्रह गर्दछु।
हजुर, र विशेष गरी यसपालि जुन चाहिँ 73औँ स्वतन्त्र दिवस समारोह जुन चाहिँ यहाँनिर मेला ग्राउन्डमा भव्यताको साथमा सधैँ झैँ पालन भइरहेको छ र विशेष गरी यहाँनिर भन्नुपर्दाखेरि यसपालि जम्मा 24वटा स्कुलहरूले मार्च पास्टमा उनीहरूको आफ्नो सहभागिता जनाउनेछन् र त्यस दिन यो 24वटा स्कुलहरू बिहान 8 बजीदेखि लिएर 8:30 बजीभित्रमा चाहिँ उहाँहरूले ग्राउन्डमा प्रवेश गरिसकेको हुनुपर्नेछ। र विशेष गरी यहाँ कतिपय स्कुलहरूलाई कन्जेसन नहोस् भन्ने हेतु हामीले यहाँनिर एउटा गाइडलाइन जारी गर्न गइरहेका छौँ र यो गाइडलाइन अनुसार नै उक्त स्कुलहरू चाहिँ ग्राउन्डमा पसिदिँदाखेरि सहज हुनेछ भन्ने हाम्रो सोच छ। र विशेष गरी नेहरू गेटबाट भाया बागधारा भएर आउने स्कुलहरूमा Kumudini Homes, Ganesh High School, ITBCI र यो तिनवटा स्कुलले यहाँ बागधारा भाया बागधारा भएर गान्धी नेहरू गेटबाट प्रवेश गर्नेछन्। त्यसरी नै फेरि भाया नेहरू गेट नै थाना डाँडा भएर प्रवेश गर्ने स्कुलहरू Jubilee Higher Secondary School, Paramount School, Mount Carmel School, Kamal Jyoti Government High School र इन्डो टिबेटन, यो जम्मा 6वटा स्कुलले यसरी थाना डाँडा भएर प्रवेश गर्नेछन्। त्यसरी नै अब गान्धी गेटबाट प्रवेश गर्ने स्कुल भाया मेन रोड भएर प्रवेश गर्ने स्कुलहरूमा SAS Saint Augustine School, Saint Philomena School, Saint Joseph Convent, Rockwell Academy, Seven Days Adventist, त्यसपछि कालिम्पोङ कलेजको एनसिसी टिमहरू गान्धी गेट भएर भाया मेन रोड उहाँहरूले प्रवेश गर्नेछन्। त्यसरी नै गान्धी गेटबाट प्रवेश गर्ने डम्बर चोक भएर प्रवेश गर्ने स्कुलहरूमा SUMI Kalimpong Girls Higher Secondary School र सप्तश्री ज्ञानपीठ, यो तिनवटा स्कुलले भाया डम्बर चोक भएर थ्रु गान्धी गेट नै उहाँहरूले प्रवेश गर्नेछन्। त्यसरी नै फेरि थ्रु गान्धी गेट नै प्रवेश गर्ने स्कुलहरू भाया RC Mintri road भएर प्रवेश गर्ने स्कुलहरूमा Pranami Balika Vidya Mandir, Gangotri Higher Secondary School, Doctor Graham's Homes, Vrindavan schools अनि स्प्रिङडेल, साथै सिएसटी, यो जम्मा 6वटा स्कुलहरू भाया आरसी मिन्ट्री भएर उहाँहरू प्रवेश गर्नेछन्।